तपाईहरु बजारबाट कोही प्लास्टिकको फुलहरू किन्नुहुन्छ अनि घरमा लगेर राख्नुहुन्छ, तपाईलाई निकै मनपर्छ क्या। हजारौँ प्लास्टिकका फुलहरूमध्ये एउटा तपाईलाई जुन मनपर्छ त्यही बोकेर जानुहुन्छ नि हैन। पछि पछि त्यो प्लास्टिकका फुलहरू नै तपाई बस्दा बस्दा हेर्दा हेर्दा हैन, बिहानै त्यो तपाईको अगाडि छ, साँझै अगाडि छ हैन, त्यो हेर्दा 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 तपाईलाई नै त्यसबाट उग्नुहुन्छ भनेको तपाईलाई मन पर्न बिस्तारै छोड्छ क्या। तपाईँलाई एकदम मन परेर त हजारौँमा रोजेर ल्याएको प्लास्टिकको फुल हो नि, त्यो बिस्तारै मन पर्न छोड्छ क्या। एउटा प्राकृतिक कारण पनि हुन्छ जस्तो लाग्छ क्या मलाई हैन। तपाईँहरूलाई एकपटक जो मन परिराखेको हुन्छ नि, त्यसको स्वरूप बदलेको हुँदैन क्या। सधैँभरि एउटै चिज हेर्दा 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 मान्छे उग्छ क्या, उग्छ भनेको वाक्क हुन्छ क्या। त्यसले गर्दा पनि यो प्रकृतिको कला लीला भनौँ होइन, यसरी मजाले फुल्छ, त्यहाँबाट पात झर्छ, फेरि यो फुलहरू त सधैँ रहँदैन नि त। एउटा निश्चित समयमा मानिलिउँ 6देखि लिएर 10 दिन, 10 दिनदेखि लिएर एकै हप्ता एकै महिना रहला होइन। त्यसपछि फेरि यो बिस्तारै झर्छ, फल लाग्छ। अनि यो प्रकृतिको कला क्या, फेरि सिक्रो रुख हुन्छ अनि फेरि पलाउँछ होइन। यसैले पनि परिवर्तन हुन जरुरी छ क्या मलाई लाग्छ। हर चिजमा चाहिँ परिवर्तन हुन चाहिँ जरुरी छ। सधैँ एउटै चिज भइराख्यो भने त्यसले चाहिँ हाम्रो मनमा भनौँ जेमा भनौँ होइन, त्यसले एउटा अचम्मको छाप छोडेर जान्छ कि तपाईँलाई त धार बिस्तारै बिस्तारै होइन, त्यो जो आज मन परिराखेको छ नि भरि मन नपर्न सक्छ। त्यसै पनि नवीनता र नौलता हुनु पनि प्रकृतिको एउटा कला हो, गुण हो जस्तो लाग्छ कि मलाई।